भयो। लाख मैं मनाऊं लेकिन मेरी क्या सुनता है, दिन में बैठे बैठे ख्वाब कोई बुनता है, झूठा फसाना लेके दिल दे गया वो, कौन जाने कैसे धोखा दे गया वो, धोखा दे गया। Right. तिमीलाई सम्झेर मेरो दिन बित्यो, रातहरूमा मेरो रात। तिमीलाई सम्झेर हेर दिन बित्यो, रातहरूमा मेरो रात। कसरी
चाइना नामै सुन्न, ड्रागन फ्रुट भनेपछि ड्रागन कहाँनिर? अनि चाइनाबाट आएको नि। तेरो जोक सुनेर।
बुढी औँलीले टेक्दै हिँड्ने बेला भइसक्यो यार मेरो त यार।
हेलो हाई नमस्ते एभ्रिवान, welcome to हाम्रो अनदर भिडियो है। आज नयाँ भिडियो लिएर आएको छौँ हामी दुईजना दाजुभाइ नयाँ खोलामा अनि नयाँ जोस जाँगर लिएर आएको छौँ। तपाईँलाई फुल इन्टरटेनमेन्ट गराउँ भनेर हामी दुईजना आइसकेको छौँ। आज हामी बिहानै 4:30 बजे हामी बाटो लागेको घरदेखि, अँधेरोमै अब भनौँ न होइन, अँधेरोमै हामी बाटो लागेको। अनि जस नयाँ खोलामा आएको छौँ। अनि अब नयाँ फरक, अब एउटै खोलामा कति मार्ने कति मर्छ अलिक भने जस्तो हुँदैन, त्यही भएर चाहिँ अनि यो नयाँ खोलामा ट्राई गर्नलाई आएको छौँ। हेरौँ कति माछा मर्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ यिनमा। अनि हाम्रो कोसिस रहनेछ तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट गराउँ भनेर। सो हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला, मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर पनि गरिदिनु नभुलिदिनु होला।
आज फेरि च्यालेन्ज गरिरहेछ आज पनि है, हेभी रेनले।
वेदरले पनि हामीलाई च्यालेन्ज गरिरहेको छ अनि पानी परिरहेको छ। हेरौँ हाम्रो अवस्था के हुन्छ, हामीले कति के गर्न सक्छौँ, कति मार्न सक्छौँ। हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला फर्स्टदेखि लास्टसम्म। ल आँखा फोहोर, आँखा फोहोर, आँखा फोहोर भन्छ क्या।
के आँखा फोहोर भनेको?
हौ त्यही हो।
कुन हो यो?
बुझ्नु
बुदुना हो? ल।
सही छ। डोरी छोटो भयो तर राम्रो छ। असला।
आमामामा बुदुना आइसक्यो आइसक्यो। कहाँ जाउँ?
ऊ ढुङ्गा
बाफ्रे।
ओ यो हो नि त हौ बुदुने। ऊ दामी छ यार, हरियो छ। यो पनि बुदुना हो।
आमामामा।
शट पे शट, शट पे शट मारे जा रहे हो, शट पे शट मारे जा रहे हो।
आप भी कमाल करते हैं पांडे जी।
यार सब भाले रहेछ माछालाई हेर्दा जोसेफ। ए पाण्डे
भयो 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 भयो।
तिमी यहाँ छौ त निक्लिहाल त, कहाँ भित्रभित्र बसेर कुचुर कुचुर गरिहालिस्?
बाहिरै टल्किसक्यो, बाहिरै टल्किरहेको छ, निकाल्न यता।
शट पे शट मारे जा रहे हो, क्या हुआ? यो हो नि त यार मसला। शट पे शट मारे जा रहे हो। बुझ्नु यार, सब भालेहरू यार। आमामा आज चाहिँ जाल हान्नुभन्दा पनि माछा टिपेर चाहिँ गलिन्छ जस्तो लाग्यो।
असला। त्यता खिच्नु यार। राम्रो आयो।
असला।
गयो यार यो पनि यार। ल है, हामी त लाग्यौँ है।
जालमै भक्कु पर्दो रहेछ अनि कहाँबाट ज्वाली खसेर आउँछ अनि किन यहाँको माछाको वास्तै नभएको अनि धारामा कुहिरहेको थियो भन्छ माछा त अनि को भएर कुहियो?
यो छ यार। के खालको बुझ्नु हो यो यार? डल्लो न डल्लो, हरियो न हरियो छ त यार। तेरिका यार,
यहाँ आयो न,
के आयो?
ए तेरिका पोथीहरू हेर्न
आमामामामा यार,
एउटा त गयो नि उछिटेर यार। तेरिका यार, एउटा ठुलो त गयो नि निस्केर यार, ढुङ्गामा पर्थ्यो क्या। पाँचवटा आयो यार।
पाँचवटा।
अनि एउटा ठुलो त गयो यार ढुङ्गामा, कस्तो सेतै टक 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 पल्टेको यार।
आमामामामा,
हाँ?
गाह्रै चल्छ। कतिवटा आयो?
मसला बनाएर आएको।
सानो सानो त छैन त यार।
यति मात्रै
हो। सही अल्झेर जाल पनि।
बुद्धिमा चाहिँ यो तान्नु पाउनु हो त।
सयमा दिएर आइरहेको थियो आउनु चाहिँ, तर राति भने बुझिन पर्छ नि त फेरि।
राति झन् चेकिङ
खेमा हेर्न कता कता हान्यो कता हान्यो भइसक्यो।
के गर्नु छिटो छिटो के गर्नु भनेको जस्तो भएन नि यार मेरो त।
मेरो चाहिँ भनेको भयो यार।
आयो
तेरिका के हो यार? छैन बाबाले भनेको जस्तै होइन, आज के भयो?
बाउको जालले नै बुढोले सराएको क्या हो?
यस्तो साह्रो कुद्दै मात्र आउनु मलाई मजा आउँथ्यो यार। साँच्ची भनेको आफै भुल्नु मर्छ। निस्किँदै यहाँ
कस्तो मिठो मिठो हानेको छ यार।
चाहिँ निस्किँदा यार यस्तो परेन भयो यार, माटो पनि पुग्दैन पुग्दैन हो।
मसला जस्तै देखिन्छ त यार। यो क्या बर्दी यो कहाँ यो के अरे उयो ए हाम्रो छैन यो सेती र यो फरक छ नि, यो बर्दी हो क्या यो।
त्यही त नि, सेती कहाँ होइन भने नि यो यसो सेम मसला हो।
त्यही त नि। पानी परेर बब्बाल पानी पर्यो। हामी चाहिँ
यो गाइस यस्तो छ है गति, कहाँ चाहिँ के गर्नु त नि। ल हेर त ल, यस्तै पनि ठिक छ। च्यालेन्ज भनेको च्यालेन्ज नै हो। आम्बो हाम्रो फुर्लुङहरू सबै क्यामेराको यो झोलामा राखेको छौँ, सबै स्ट्यान्डहरू सबै त्यहीँ छ, अनि जालहरू पछाडि छ, यस्तो ओडारमा छ। यस्तो चिप्लो छ नि फेरि। आम्मामामा मैले माने यार यताको खोलाको त, नयाँ खोला नयाँ खोला रहेछ यार। पानी यस्तो परेछ हेर न, आम्मामामामा यो ढुङ्गामा, ढुङ्गा पनि सानो त छैन त नि। आम्मा बाबा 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 बाबा। बारिश के मौसम में मलेरिया हुआ। माछा चाहिँ भयङ्कर दिइरहेको छु यो गरेर अब्बर पानी परिरहेछ।
हामी चाहिँ जस अब घर आइपुगेर खोलामा अब खाजा खाने भनेको पनि त्यस्तै भयो, बनाएर खाने प्लान थियो। पानी परेको कारणले गर्दाखेरि त्यो पोसिबल भएन। तलतिर झर्दाखेरि अब फर्किने लगभग फर्किने क्रमतिर चाहिँ घामहरू भर्खर भर्खर लाग्दै थियो। त्यति बेला बनाएर खाने अब के घरै पुगेर खाऊँ भन्ने भयो। सो घर आइपुगेर हामीले चाहिँ अब जस हाम्रो आज दिउँसोको खाजा हो, तर बेलुकाको पनि अब हाम्रो यही नै हो। ल हामीले स्टार्ट गऱ्यौँ है त खानालाई।
लु बाई। धेरै अमिलो हुँदैन यार, रस त टन्नै रहेछ त।
त्यो त बिचरा चाख्दै नचाखे कसले कडा पनि हाल्छ।
कुनै त रस निस्किँदैन नि त त्यो सुकेपछि त। यस्तो खतरा आउँदो रहेछ यार। ल हाल्दे। अमिलो धेरै खायो भने खुन सफा गर्छ अरे कि। आमामा हुन त माछा मारेर माछा खानु पर्थ्यो, केही छैन।
क्याम्पिङकोमा खाइहाल्छ।
अलिक पिरो कम भयो मलाई। इधर बिर्सेँ है यो चाहिँ।
हामीले चाहिँ आज दिनभरिमा, जो दिनभरि पनि नभनौँ, लगभग 1-2 बजीसम्ममा यति माछा मारेर आउन सफल भयौँ हामी दुईजना। विशेष चाहिँ त्यो खोलामा आज हामी नयाँ खोलामा गएको तपाईँहरूलाई अगाडि भनेको छौँ। अनि त्यो खोलामा चाहिँ विशेष सेती माछा धेरै पाइँदो रहेछ। त्यस्तो खालको माछा, यसलाई सेती माछा भन्छ। सिद्रा माछा अरू सानो हुन्छ, यसलाई सेती भन्छ। अनि बुदुना चाहिँ एक दुईवटा कम्ती कम्ती मात्रै पाउँदो रहेछ त्यहाँनिर। अब यसलाई हामी चाहिँ अब मजाले केलाएर यसलाई हामी मजाले सुकाउँछौँ डामेर। अनि यसको टेस्ट, यसको बास्ना सबै फरक आउँछ, मिठो हुन्छ। यसलाई आलो खाँदाखेरि भन्दाखेरि सुकाएर खाँदाखेरि चाहिँ एकदम